पौष महिनाभरि यी 8 राशि हुनेहरूलाई संकट रहेको छ। त्यसैले गर्दाखेरिमा सावधानी रहनका लागि मैले यो भिडियोलाई बनाउँदैछु। जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। हामीले कुरा गर्दैछौँ अब पौष महिनाको, किनकि अब मङ्सिर महिनालाई त हामीले अब बिदा गर्नुपर्नेछ। मङ्सिरमा राम्रो भयो नराम्रो भयो, अब जे जे भए पनि त्यसलाई छोड्नुपर्नेछ। हामीहरू अब पौष महिनामा सूर्यले नयाँ बहार लिएर कसैलाई चम्काउँदैछ भने कसैलाई फेरि सूर्यमा ग्रहण पनि लाग्दैछ। त्यो कारणले गर्दा मैले पौष महिनामा 4 राशि मालामाल बन्दैछन् भनेर मैले भिडियो बनाएको थिएँ यसभन्दा पहिला। कुन राशिलाई राम्रो छ त्यो राशि त हजुरले अर्को भिडियोमा हेर्न सक्नुहुन्छ, तर मैले यो भिडियोमा भने सावधानी रहनुपर्छ है 8 राशि हुनेहरू, किनकि हजुरलाई केही न केही गाह्रो पर्न सक्छ है भनेर यो भिडियोमा मैले भन्दैछु र हजुरलाई मैले विशेष उपाय पनि बताइदिँदैछु यो भिडियोमा। त्यो कारणले गर्दा जो पौष महिनामा थोरै पीडित हुनुहुन्छ उहाँका लागि यो भिडियो एकदमै सुन्दर हुनेछ। त्यही भएर भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर हाम्रो श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अब यहाँनिर यदि कुरा गर्यौँ भने पौष महिना त्यसै पनि एउटा जटिलताको महिना हो, एउटा परीक्षाको महिना हो। अर्को कुरा यो 81 साल भनेको चाहिँ निकै जटिलता, निकै कष्ट र निकै परीक्षाको महिना पनि वर्ष पनि रहेको कारणले गर्दा हामीहरू हिँड्दा डुल्दा चल्दा निकै सावधानी चाहिँ अपनाउनु पर्नेछ, किनकि हरेक गाह्रोहरू, हरेक कष्टहरू, हरेक पीडाहरू यो समयमा धेरै नै आइरहेको हामीले पाइरहेका हुन्छौँ। त्यसैले पनि हामीले धेरै कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। अर्को कुरा भनेको हामीहरू पौष महिनाको नै कुरा गर्दाखेरिमा सूर्यको आधारमा हामीले एक महिनाको कुरा गर्छौँ र अन्य ग्रह पनि हामीले हेरिन्छ। केवल सूर्यले मात्रै त त्यहाँनिर सबै फल दिन सक्दैन, त्यो कुरा हुन्छ, तर मुख्यलाई हामीले सूर्यदेवलाई मानेर नै अगाडि बढ्छौँ। जुन राशिलाई पौष महिनामा नराम्रो छ, जुन राशिलाई गाह्रो छ, उहाँले सूर्यसँग सम्बन्धित उपाय गर्नु नै राम्रो हुन्छ। सूर्यलाई जल चढाउनु भयो भने धेरै राम्रो हुन्छ। हिम्मत, साहस, जोस, जाँगरहरू बढ्दै जान्छ, काम गर्ने क्षमता अझ धेरै बढ्दै जान्छ। त्यो चिजलाई भने हजुरले ध्यान दिनुपर्छ। हामीहरू के गर्छौँ भन्दा गुरुदेवको राशिफल सुन्छौँ, उपाय गर्दैनौँ के। राम्रो छ भनिसकेपछि हा हा मक्खा, नराम्रो छ भनिसकेपछि गर्छौँ, तर समस्या के हो, समाधान के हो, कसरी हुन्छ त्योपट्टि लाग्दैनौँ। किनकि हामी बिमार भइसकेपछि औषधि खायो भने त निको त हुन्छ नि त, कमसेकम कम त हुन्छ नि। त्यस्तै गरेर हजुरले यो अशुभतालाई पनि शुभ बनाउन सक्नुहुन्छ। यो कुराले ख्याल गर्नु, म ढिला गर्दिनँ। सबैभन्दा पहिला पौषको महिनामा धेरै सावधानी रहनुपर्ने पहिलो राशि रहनेछ मकर राशि। मकर राशिलाई धन आउँछ, टिकाउ छैन। पैसा हजुरले कमाउनु भएको छ, 81 सालमै हजुरले कमाउनु भएको छ नि, कमाउनु त, तर टिकाउ हुँदैन। प्रेम आउँछ तर त्यसले पनि जलाउँछ। पारिवारिक सुख क्षीण हुन सक्छ। अनेक प्रकारका समस्याहरू हजुरका लागि रहन सक्छन्। मकर राशि धेरै सावधानी रहनु, लेनदेनमा धेरै सावधानी रहनु हजुरहरू, किनकि लेनदेनमा विवाद हुने, अरूको भलाइ गर्दाखेरिमा चाहिँ त्यहाँ अशुभ हुन सक्ने, मुद्दा मामलाहरू पर्न सक्ने सम्भावना हुन्छ। त्यही भएर हजुरले धेरै कुराहरू ख्याल गरेर अगाडि बढ्नुहोला। शनिदेवको उपासना गर्नुहोस्, शनिदेवको मन्त्र जापहरू गर्नुहोस्, शनिबार भेजिटेरियन रहनुहोस्, गरिब दुखीहरूको सेवा गर्नुहोस्, कुकुरलाई केही खाना दिएर कुकुरलाई खुसी बनाउनुहोस्। हजुरका लागि बल्ल पौष महिना लाभ हुनेछ। अनि अर्को राशि रहनेछ पौष महिनामा निकै सावधानी हुनुपर्ने राशि धनु राशि पनि एउटा हो, किनकि धनु राशिको जीवनमा पनि धेरै उतार चढाव त आउँछ, तर पनि अलिक कम उतार चढाव आउँछ है धनु राशिको जीवनमा अन्य राशिभन्दा। तर हजुरका लागि यो महिना नराम्रो त होइन, हजुरलाई पनि केही न केही यात्रामा जटिलता, कलहहरू होइन, स्वास्थ्यगत समस्याहरू हजुरका लागि कुनै पनि रहन सक्ने भएको कारणले गर्दा हजुरले पनि आफ्नो इष्टदेव अथवा राशि स्वामी जो बृहस्पति हुनुहुन्छ उहाँलाई सम्झिने, गुरुदेवहरू हजुरका हुनुहुन्छ भने गुरुर्ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर गुरुदेवलाई प्रार्थना गर्ने, गुरुलाई सम्झिने, बिहिबारको दिन माछा मासु लसुन प्याज अन्डाहरू बारेर सकेसम्म सात्विक भोजन गर्दै गुरुदेवको स्मरण गर्दै विष्णु भगवानको पूजन गर्दै अगाडि बढ्नु। अर्को राशि वृश्चिक राशि। वृश्चिक राशिलाई धन आउँछ, प्रेम पनि आउँछ, सबै चिज आउँछ जीवनमा, हरेक चिज प्राप्ति गर्न सक्नुहुन्छ, गाडी पनि किन्न सक्नुहुन्छ, आइफोन पनि चलाउन सक्नुहुन्छ, विदेश पनि जान सक्नुहुन्छ। तर जेमा पनि लफडा हुन्छ क्या। श्रीमती हुनुहुन्छ कलह बढ्छ, प्रेम छ कलह बढ्छ, गाडी छ लोन होला, गाडी छ टायर पङ्चर होला, अनेक प्रकारका समस्याहरू आउने हैन। जीवनमा एउटा न एउटा अपुरो चाहिँ हजुरको जीवनमा हुन्छ। त्यो भनेको यो पौष महिनामा अधिक हुन सक्छ। त्यस्ता खालका समस्याहरू हजुरका लागि रहन सक्छन्। हजुरहरू पनि एकदमै धेरै सावधानीपूर्वक अगाडि बढ्नु नै पौष महिना हजुरका लागि राम्रो हुन्छ। हजुरले त मङ्गलबारको दिन गणेश भगवानको उपासना गर्ने, गणेश भगवानलाई दुबोहरू चढाउने, सकेसम्म हनुमान चालिसाको पाठ गर्नु हजुरका लागि अझै राम्रो हुन्छ। मङ्गलबारको दिन पारेर यो कुरालाई हजुरले अवश्य पनि ख्याल गर्नु। अर्को कन्या राशि। कन्या राशि राम्रै राशि हो। धन आएको छ, किनकि धन आउने मामलामा आएको छ, हरेक चिजहरू आएका छन्, तर परिणाम गलत छ। हजुरको अलि धेरै करियरमा जुन एउटा परिपक्वता हुनुपर्छ त्यो नदेखिएर पैसा छ भने हजुर उडाउन पनि नडराउने र भएसम्म चाहिँ खर्च गर्ने बानीले हजुरलाई दुःखमा चाहिँ साथ दिँदैन। यति कुरामा चाहिँ हजुरले ख्याल गर्नु, किनकि हजुरले के बुझ्नुपर्छ भन्दा अहिले हजुरसँग छ खर्च गर्नुहोस्, भोलि बिहान छैन हजुरलाई कसले दिन्छ खर्च गर्न। त्यो कारणले गर्दा अहिले बचाएर अगाडि बढ्नुहोस्। हजुरसँग हरेक चिजहरू छन्, हरेक चिजहरू प्राप्ति गर्नुभएको छ, हरेक चिजहरू प्राप्ति गर्नका लागि हजुर सक्षम हुनुहुन्छ यो पौषको महिनामा। तर कुनै पनि चिजको संरक्षण गर्नु, भोलि बिहान पछुताउनु नपरोस्, यो कुरालाई ख्याल गर्नु। र हजुरले सूर्य भगवानलाई जल एकदमै धेरै चढाउनुहोस्, हजुरका लागि लाभ हुनेछ। अर्को राशि सिंह राशि। सिंह राशिका लागि ठ्याक्कै सूर्यले जस्तै नै चम्किन सक्ने रहेको छ भविष्य चाहिँ यो पौष महिनामा। तर रिस, क्रोध र आवेग अलि धेरै नै हजुरका लागि रहन्छ, घमण्ड पनि रहन सक्छ। अन्यथा पढाइका योगहरू हजुरका लागि राम्रै रहनेछन्। अलि घमण्डतालाई भने हजुरले त्याग गर्नु, किनकि घमण्ड हजुरका लागि सबैभन्दा नराम्रो छ। जसका लागि पनि घमण्डलाई आफ्नो मुठीमा राखेर, वशमा राखेर सही तरिकाले यदि कर्ममा लाग्नुहुन्छ भने हजुरलाई कसैले पनि जित्न सक्दैन, हजुरलाई कसैले पनि रोक्न सक्दैन र हजुरलाई कसैले पनि छेक्न सक्दैन। राम्रो तरिकाले आफ्नो कर्ममा, धर्ममा अडिग भएर अगाडि बढ्नु। सकेसम्म बिहान अबेरसम्म नसुत्नु, सूर्य उदय भन्दा पहिला नै उठेर स्नान गरेर सूर्यलाई जल चढाउनु हजुरका लागि निकै राम्रो हुनेछ। र आइतबारको दिन त जरुर हजुरले सूर्यलाई जल चढाउनुपर्छ। मिथुन राशिले पनि धेरै ख्याल गर्नु पर्यो, किनकि हजुरको अलि जीवन गम्भीरताका रूपमा हजुरले लिनुभएको छैन, त्यो कारणले गर्दा धेरै खर्चहरू भएका छन्। राम्रो मान्छेलाई चिन्ने प्रयास गर्नु, शत्रु मित्रहरू अलि धेरै चिन्नुहोस्। रोग ऋण र शत्रुले पौष महिनामा अलि धेरै गलाउन सक्छ, यो चिजलाई ध्यान दिनु र हनुमान चालिसाको पाठ गर्दै अगाडि बढ्नुहोला, हजुरका लागि हरेक चिजबाट मुक्ति मिल्नेछ। र वृष राशि हुनेहरूले पनि सावधानी रहनु। पैसा हजुरसँग छ, धन हजुरसँग छ, प्रेम हजुरसँग छ, सबै कुरा छ, तर त्यसको परिणाम राम्रो छैन, त्यसको संरक्षण राम्रो छैन, हजुरको बोली ठिक छैन यो समयमा। त्यही भएर हजुरले सबै कुराहरूमा ख्याल गर्नुहोस्, परिणाम राम्रो आउँदैन। हजुर हरेक चिजमा योग्य भए तापनि, तारिफ योग्य भए तापनि अरूले नाक सिमराएर हजुरको नाम लिने परिस्थिति आउन सक्छ। त्यही भएर हजुरले पनि आफ्नो कर्ममा धेरै कुराहरू ध्यान दिएर अगाडि बढ्नु नै राम्रो हुन्छ। शुक्रबारको दिन व्रत बस्ने, उपासना गर्ने, लक्ष्मीजीको उपासना गर्ने, अगाडि बढ्ने हजुरका लागि समय राम्रो आउनेछ। अर्को राशि मेष राशि। मेष राशिका लागि पनि विवादको समय छ, कलहको समय छ, थोरै झगडाको समय छ। धन आउने कुरामा आउनेछ, तर कलह, झगडा, विवादको समय, खर्च अधिक, नटिक्ने, फस्ने समय छ। त्यही भएर हजुरले पनि आफ्नो कर्ममा ध्यान दिने, हनुमान चालिसा पाठ गर्ने, यी कर्महरू गर्दै मङ्गलबार विशेष व्रत उपासना गर्दै अगाडि बढ्नुभयो भने पौष महिना हजुरहरूका लागि निकै राम्रो हुनेछ। प्रिय भक्तवृन्दहरू, मैले पौष महिनामा सावधानी रहनुपर्ने राशि र अनि उपाय मैले हजुरका लागि बताएको छु। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै म बिदा हुन्छु। जय श्री राधे, जय।